नमस्कार, म डाक्टर मुक्ति आचार्य, मानसिक रोग विशेषज्ञ, हाल विराटनगरमा कार्यरत छु। आज यो विश्व महामारीका कारण मनोबलमा गिरिसकेको छ। भोलि वनको बाघले खाला या नखाला त्यो हामी कसैलाई थाहा छैन, तर मनको बाघले सबलाई खाइसकेको छ। तसर्थ आज भोलिका दिनहरूलाई हामी कसरी मानसिक रूपमा स्वस्थ रहन सक्छौँ भन्ने कुरामा विशेष ध्यान आकर्षण गर्न तपाईँहरूको गर्दै यस कार्यक्रममा अवस्थित हुन मेरो अनुरोध छ। हामी बुँदागत रूपमा यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ र हामी कसरी स्वस्थ मनोबलमा रहन सक्छौँ भन्ने कुराहरूलाई हजुरलाई चर्चा गर्दै सर्वप्रथम हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा, यो समयमा तपाईँले आफ्नो सामाजिक सञ्जालबाट केही हदमा विश्राम लिनु अत्यन्त जरुरी छ। सामाजिक सञ्जालमा धेरै जसो नेगेटिभ समाचारहरू सम्प्रेषण हुन थालेका छन्, जुन आधिकारिक रूपमा पुष्ट छैनन्। त्यसकारण तपाईँले पहिला चलाउने जुन तुलनात्मक समय सामाजिक सञ्जालमा कमी गर्नु अत्यन्त जरुरी छ। साथसाथै तपाईँहरूले जुन सीमित र राम्रा छानिएका समाचार मात्र पढ्नुपर्छ। जुन समाचारले तपाईँलाई त्रसित गर्छ त्यस्ता समाचारहरू पढ्नु हुँदैन। यस्ता समाचार छानेर पढ्नुहोस् जो आधिकारिक रूपमा पुष्ट होस्, जुन मान्यता प्राप्त समाचार, मान्यता प्राप्त जुन सम्प्रेषण गर्ने मिडियाहरू होस्, त्यस्ता समाचार मात्र हजुरलाई पढ्न मेरो विशेष अनुरोध छ। र साथसाथै तपाईँले आफ्नो स्वस्थ जीवनशैलीमा नियमित रूपमा सरसफाइमा ध्यान दिनु अत्यन्त जरुरी छ। बाहिर जाँदा मास्क लगाउने, चस्मा लगाउने, टाउकोमा टोपी लगाउने, बाहिरबाट घरमा आउँदा साबुन पानी प्रयोग गर्ने र हात राम्रोसँग धुने। तर यसको अर्थ हात बारम्बार धुने चाहिँ होइन। बारम्बार हात धुनाले फेरि अन्य किसिमको एक रोगभ्रम पैदा गर्न सक्छ। तसर्थ आफ्नो स्वास्थ्य जीवनशैली अपनाउनको लागि नियमित रूपमा व्यायाम गर्नुपर्नु अत्यन्त जरुरी छ। व्यायाम सँगसँगै हजुरहरूले मेडिटेसन, योगा, मित्रजन परिवारसँग सम्पर्क रहने, एकअर्कामा आफ्ना मनोरञ्जनका कुराहरू गर्ने। यही समयमा तपाईँ घरमा बसेर म्युजिक सुन्न सक्नुहुन्छ, किताबहरू पढ्न सक्नुहुन्छ, रिसर्चहरू गर्न सक्नुहुन्छ, इन्डोर गेमहरू खेल्न सक्नुहुन्छ। परिवारमा एक किसिमको मनोरञ्जन वातावरण बनाउन सक्नुहुन्छ। परिवारमा एक किसिमको पहिला बिग्रेका जुन असमझदारीहरूलाई यही समयमा समझदारीमा बदल्न सक्नुहुन्छ, प्रेममा बदल्न सक्नुहुन्छ। डरलाई काटेर तपाईँ प्रेममा बदल्दै आफ्नो जीवनशैलीलाई तुलनात्मक आधारमा अझ मजबुत बनाउन सक्नुहुन्छ। हो, केही व्यक्तिहरूले यो समयमा आफ्नो समय व्यतीत गर्नलाई होस् या केही व्यक्तिले आफ्नो डर त्रासलाई हटाउन हो, कसैले धुम्रपान, मद्यपान, लागुजन्य पदार्थ जस्ता नसा प्रयोग गरेको हामीले देखेको छ। यो चिज हजुरहरूलाई कदापि प्रयोग नगर्न मेरो अनुरोध छ, किनकि जब जब मानिसहरूमा मानसिक समस्या देखिने सम्भावना बढ्छ तब तब नसायुक्त कुराहरूले मानसिक समस्यालाई अझ पैदा गर्न सहयोग गर्छ। यस्ता नसा तथा लागुजन्य पदार्थबाट टाढा रहन मेरो विशेष अनुरोध छ। हजुरहरूलाई यदि निराशापन, उदासीनता, डर, त्रास, अनिन्द्रा, टाउको दुख्ने समस्या, यस्ता समस्याले अझ ग्रसित गर्दै गयो भने भोलिका दिनमा अझ ठुलो विचलित मानसिक रोग पैदा गर्न सक्छ। तसर्थ मैले माथि कुरा गरेका जुन विषयहरूलाई विशेष ध्यान गर्दै तपाईँले आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउन सक्नुहुन्छ। यदि यस्ता समस्याबाट मैले भनिएका कुराहरूलाई अपनाउँदा अपनाउँदा पनि आफूलाई सम्हाल्न गाह्रो भयो भने, अर्थात् तपाईँलाई असह्य भयो भने नजिकको कुनै मानसिक रोग विशेषज्ञलाई भेटेर परामर्श लिन सक्नुहुन्छ। र म स्वयं पनि हजुरलाई सम्पर्कमा रहेर केही सल्लाह दिन सक्छु भन्ने आशा लिएको छु। तपाईँलाई यदि कुनै समस्या अझ यसबारेमा अझ केही कुराहरू जान्न मन भएमा तपाईँले मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर रहेको छ 9806753287। पुनः स्मरणहोस्, 9806753287। धन्यवाद। जय नेपाल।